यो अब हामी एउटा टुलमा जाँदैछौँ, नोटबुक एलएम। नोटबुक एलएमले एक्सेस गर्नको लागि notebooklm.googleमा जानु पर्यो, ट्राई नोटबुक एलएम गर्नु पर्यो, न्यू नोटबुकमा जानु पर्यो। त्योभन्दा पहिले हजुर सेटिङमा गएर यसको आउटपुट सेटिङ भन्ने छ, यसलाई नेपाली बनाउनु होला। अब के गर्छु त मैले यहाँनिर यहाँ गएर सर्च गर्न नि मिल्छ केही टपिकको बारेमा। भागवत गीताको हेरौँ ल। मैले चाहिँ यहाँ एड सोर्समा गएर भागवत गीता भनेर मैले सर्च गरेँ भने वेबमा यसले रिसोर्सेस पनि त्यतैबाट खोजेर ल्याएर दिने भयो। अथवा भागवत गीता इन इङ्ग्लिस पिडिएफ हेर्नुहोस् है, 447 बुक पेजको बुक रहेछ यो। यसलाई डाउनलोड गरौँ। भगवत गीता नोटबुक एलएममा गएर यहाँ हेरौँ, यसले आफै सोर्सेसहरू पनि खोजेर ल्याएको छ। यिनीहरूलाई इम्पोर्ट गर्न पनि मिल्छ, मिल्न चाहिँ यिनीहरूलाई इम्पोर्ट गरेर यसले बनाइदिन भने सक्छ, अथवा हामीले चाहिँ भागवत गीता नै डाइरेक्ट अपलोड गर्न नि मिल्यो। अब के गर्छ त भन्दा च्याटजिपिटीमा मैले भागवत गीता अपलोड गरेर एन्सर माग्दाखेरि च्याटजिपिटीले भागवत गीताको मात्रै एन्सर नदिएर अरू बाहिरको रिसोर्सेसको एन्सर ल्याएर पनि दिन सक्छ थपेर। तर नोटबुक एलएमले के गर्छ त भन्दा त्यो हामीले राखेको सोर्सभन्दा बाहिरको एन्सर नै दिँदैन। अप टु 50 सोर्स राख्नु मिल्छ यहाँ। यहाँ कोही चाहिँ वेबसाइटको लिङ्क राख्नु मिल्छ, कोही चाहिँ पिडिएफ राख्नु मिल्छ, कोही युट्युबको भिडियो राख्नु मिल्छ, त्यसरी राख्नु मिल्छ चिजहरूलाई। अब यो सबैलाई इम्पोर्ट गर्नु पनि मिल्यो। मैले यसरी यो सबै इम्पोर्ट भयो। एड सोर्स गरेर मैले हामीले बनाएको फाइल पनि अपलोड गर्छु भागवत गीता। ल अब यसलाई हेरौँ, यसमा चाहिँ के छ, विकिपिडियाको भागवत गीताको लिङ्क पनि यसले राखेको रहेछ, त्यहाँपछि भागवत गीताको यो लिङ्क राखेको रहेछ, युट्युब भिडियो राखेको रहेछ, भागवत गीताको किताब राख्यो, सबै चिज राखिरहेको छ यसले। भागवत गीताको पिडिएफ हामीले अपलोड गऱ्यौँ होइन, सबै चिज राख्यो, भागवत गीतासँग रिलेटेड सब सर्च गरेर राख्यो यसले। तर यो सर्च गरेको सिस्टमहरूमध्ये कोही चाहिँ रङ इन्फर्मेसन रहेछ भने यहाँ झ्याउ हुन्छ फेरि। ए महात्मा गान्धी सात्मा गान्धी भन्नेतिर आयो, यो मलाई मन परेन क्या। मलाई चाहिँ के झ्याउ लाग्यो भन्दाखेरि यो सबै हुँदाखेरि चाहिँ के समस्या हुन्छ, सोर्सेसहरू महात्मा गान्धीको एस्पेक्ट ल्याएर हाम्रो रिसर्चमा यसले हालिदियो भने त राम्रो भएन। सो हामीले चाहिँ इनपुट चाहिँ मिलाउनु पर्यो। इनपुट मिलाउनलाई चाहिँ हामीले के गर्छौँ त, यी अरू सोर्सेसहरू सबै फालिदिन्छौँ। ल हाम्रो किताब मात्र राख्छौँ, भागवत गीताको ओरिजिनल किताब जुन हो त्यही मात्र राखौँ, अरू केही नराखौँ हामीले, अरू हामीलाई चाहिएकै छैन। अब भागवत गीताको किताबबाटै आउँछ जे आउनु। ल रिफ्रेस गरौँ। अब यी भागवत गीताको विशेष सिंहावलोकन हो, जुनमा चाहिँ 17औं शताब्दीका चाहिँ दार्शनिक श्री राघवेन्द्र तीर्थको चाहिँ गीता विवृति यताउता भनिरहेछ। 18 सङ्ख्याको 18 अध्यायको गीता र महाभारतमा के के विशेषता महत्त्व छ, विशेष महत्त्व छ भनेर मैले एउटा क्वेसन सोधेँ, यसैले रिकमेन्ड गरेको क्वेसन। यो पिडिएफसँग च्याट गरिरहेको छु कि अब मैले, यसले हेर्दैछ। अब यस्तोमा धेरै चिजमा गरिरहेछन् है केटाहरूले, एस्ट्रोलोजीको यस्तै बनाएर एस्ट्रोलोजीको किताबहरू जो राखेर बनाउँछन्, आफ्नो सिक्छन्, साइन्सतिर सिक्छन्, रिसर्चतिर सिक्छन्, धेरै ठाउँमा सिक्छन्। अब भागवत गीताको चाहिँ 18औं भागमा चाहिँ के के छ भनेर यस्तै भन्यो। जीवन भनेको के हो यसको अनुसार भनेर सोधौँ, भागवत गीताको अनुसार जीवन भनेको के रहेछ भनेर सोधौँ, लाइफको कन्सेप्ट के छ भनेर यसले सर्च गरिरहेको छ कि बुकभित्र गएर। यसले यो गरिरहँदाखेरि मैले साइडतिर लिएर गएँ हजुरलाई। साइडमा हजुरले देख्न सक्नुहुन्छ नोटबुक एलएमको एउटा स्टुडियो छ। स्टुडियोमा जानुभन्दा हामी यतै जाउँ। ल यसले दियो जीवन भनेको के रहेछ त भागवत गीताको अनुसार। भागवत गीताको अनुसार जीवन केवल भौतिक अस्तित्व मात्र नभएर जीवात्माको एक निरन्तर चल्ने आध्यात्मिक यात्रा हो। उपलब्ध स्रोतहरूका आधारमा गीताले जीवनलाई कसरी व्याख्या गर्छ भन्ने कुराहरू, निम्न कुराहरू बुझ्न सकिन्छ। शरीर र आत्माको संयोजन, जीवन उद्देश्य र कर्तव्य, ब्रह्माण्डको लागि चक्रिय प्रणाली, अब जीवनको अन्तिम लक्ष्य मोक्षको बारेमा बोल्दो रहेछ। अब यो यता यता हामी अहिले कुरा गर्दै गरौँ होला। अब हामी यता साइडमा जाउँ। यसमा कतिवटा फाइलहरू छ, 9वटा चाहिँ यसले टुलहरू हामीलाई प्रोभाइड गर्छ। 9वटा टुलमध्ये हामी सुरुमा अडियो ओभरभ्यू हेरौँ। अडियो ओभरभ्यूमा चाहिँ generate an AI podcast based on your sources, हजुरको सोर्सको आधारमा चाहिँ हजुरले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, पोडकास्ट बनाउन सक्नुहुन्छ। अब मैले यसलाई क्लिक गरेँ यो एरोमा, हामीले भाषा नेपालीमा बनाउनु पर्यो, डकुमेन्ट इङ्ग्लिसमा भने नेपालीमा आउँछ यति भएपछि। अब हाम्रो के गर्नु पर्यो त, यहाँ लेख्नु पर्यो focus on the definition of life, focus on the, ल केही पनि नराखौँ यहाँ, ल केही राखिनँ मैले, यसलाई डिफल्ट राखेँ, यो लेन्थ चाहिँ सर्ट बनाउनु डिफल्ट राखेँ। यसले के के चिज चाहिँ के के चिज भन्न लाउने भनेर यसले रिकमेन्ड गरिरहेको छ। गीता गाइड अफ मोडर्न पर्सनालिटी डेभलपमेन्टमा फोकस गर भनेर भन्यो यसले, ल त्यसैमा गरेँ। अब स्लाइड डेकमा चाहिँ के हुनु पर्यो त, स्लाइड डेक भनेको चाहिँ use orange and yellow, orange color हुनु पर्यो होइन, युज रिलिजी थिम हुनु पर्यो, रिलिजियस थिम हुनु पर्यो, लाइक भन्नु भएन हिन्दू भनौँ ल। अब जेनेरेट गरौँ, यसले चाहिँ प्रेजेन्टेसन बनाउनु भयो। अब यहाँ चाहिँ भिडियो बनाउने भयो यसले, सिनेमेटिक बनाउने, एक्सप्लेनर बनाउने, ब्रिफ बनाउने। सिनेमेटिक चाहिँ इङ्ग्लिसमा मात्रै बनाउँछ अहिले, नेपालीमा बनाउँदैन। त्यो भइसकेपछि हामी एक्सप्लेनर गरौँ, नेपाली गरौँ। ल, present a content as a leadership guide for navigating difficult decision and moral dilemmas भनेर बनाऊ। अब यसले अरू चिजहरू पनि रिकमेन्ड गर्छ, अथवा हामीले यता चाहिँ आक्सिजीमा गएर मैले चाहिँ यसलाई प्रम्प्ट लेखाउन चाहन्छु, भिडियोमा चाहिँ के फोकस गर्ने भनेर त्यसलाई सोध्न पनि सकियो। मोडर्न एप्लिकेसनको बारेमा पनि कुरा गर्न यसलाई। ल, अब यसलाई चाहिँ के गरौँ, प्र्याक्टिकल एक्सनको बारेमा पनि कुरा गर्न लाऊँ। ल, जेनेरेट गरौँ भिडियो। अब माइन्ड म्याप पनि जेनेरेट गरौँ हामीले यसरी, रिपोर्ट पनि जेनेरेट गरौँ यसरी। रिपोर्ट चाहिँ अब हाम्रो स्टडी गाइडको रूपमा यसरी एउटा फ्ल्यास कार्ड पनि बनाऊँ, क्विज पनि गरौँ, एउटा चाहिँ इन्फोग्राफिक बनाऊँ। इन्फोग्राफिक भनेर चाहिँ हजुरको information plus with graphical way, ग्राफिक्सको रूपमा चाहिँ इन्फर्मेसन दिने। कन्साइज गराउने कि स्ट्यान्डर्ड गराउने, स्ट्यान्डर्ड गराउने चाहिँ कलर ओरेन्ज कलर युज गर। ल, अब टेबल, डाटा टेबल पनि भयो। ल, यति धेरै चिज, 9वटा चिज चाहिँ यसले बनाउने भयो। अब यसलाई हामीले साइडमा राखेर छोडिदिउँ, यसले जेनेरेट गर्दैछ। अब के के चिज कस्तो बनाउँछ हामीले एकछिनपछि हेर्ने हो। यहाँ काम गर्दैछ यसले है। 9वटा चिजमा के के बनाउँदो रहेछ, एउटा सोर्स हालेर, सोर्स चाहिँ एउटा मात्रै होइन, धेरै हाल्न सक्छौँ हामीले। भागवत गीतासँग रहेको 20वटा पेज किताब हाल्न सक्छौँ म, र भागवत गीता कुन राइटरले चाहिँ कसरी कम्पाइल गरेको छ, भागवत गीताको कोर मिनिङ के हो, 20वटाकै भएको भनेर हाल्न सक्छु होइन। अब धेरै चिज हाल्न सकेँ मैले यहाँनिर, धेरै सोर्स हालेर यसलाई सोध्न सकेँ। अब यसले चाहिँ मलाई यो भन्यो, ल 5वटा चाहिँ जीवन भनेको के हो यसको अनुसार भनेको यो भन्यो। अब यसैलाई मैले यो भनेको चाहिँ कहाँबाट भनेको छ, पेज अनुसार भनेको छ कि यसले कुन इङ्ग्लिसमा लेखेको डकुमेन्ट हो नि यो, कुन पेजमा के लेखेको छ भन्ने यहाँ ठक्क छ। 12 नम्बर पेजमा लेखेको रहेछ यो चिज, यो चाहिँ 8 र 9 नम्बर पेजमा लेखेको रहेछ यो। यो फेरि भागवत गीता इङ्ग्लिसमा छ, हामीले नेपालीमा पढिरहेको छौँ। संस्कृतको छ भने नेपालीमा पढ्न पाइयो, नेपालीमा छ किताब तर इङ्ग्लिसमा हजुरले च्याट गर्न पाउनुभयो योसँग। अब मैले यसलाई यसरी कपी गरेँ, कपी गरेर च्याट जिपिटीमा गएँ, मलाई तलको इन्फर्मेसन समेटेर एउटा पोस्टर बनाइदेऊ भनेर मैले च्याट जिपिटीलाई भनेँ। अरू प्रम्प्ट लेखाइनँ है मैले, अहिले र भयो, यो प्रम्प्ट भएन। अब मैले चाहिँ के गराउँछ यसले हेरौँ। भागवत गीताले च्याट गर्नु पायो कि जीवनको कठिन टाइममा कसरी के गर्ने भनेर गाइड गर्छ भनेर सोधौँ यसलाई। भागवत गीताको उपदेश नै जीवनको एक अत्यन्तै कठिन र सङ्कटपूर्ण स्थिति कुरुक्षेत्रको मरुभूमिको पृष्ठभूमिको हो, जहाँ अर्जुन र आफ्ना प्रियजनहरू गुमाउने डर र शोकले विफल भई अब कर्तव्यबाट भाग्न खोजेको थिए। कठिन समयमा सङ्कटलाई कसरी सामना गर्ने भनेर गीतालाई निम्न अनुसार चाहिँ मार्गदर्शन गर्दछ भने फलको आशा नगरी कामको कर्तव्य पुरा गर्ने, आसक्ति र मोहको त्याग गर्ने र अर्को समभाव राख्ने अरे, अर्को मनको नियन्त्रण गर्ने, अर्को काम इच्छा क्रोधमाथि विजय। अब यसले मजासँग सिकाउँछ, हामीलाई गाइड गर्छ। यता साइडमा चाहिँ हामीले यसले 9वटा सोर्समा चाहिँ अब काम गर्दैछ, यो हामी हेर्छौँ। यता पोस्टर बनाउनु दिएको यसले यस्तो बनाएछ है। भागवत गीताको अनुसार चाहिँ के गरेछ त, जीवनको व्याख्या गरेछ यसले। फेरि भागवत गीताका अनुसार जीवन केवल भौतिक अस्तित्व मात्र नभएर जीवात्माको एक निरन्तर चल्ने प्रतिक्रिया हो भनेर यसले 4वटा चिजलाई चाहिँ मेन्सन गरेर रहेछ। राम्रो छ कि यसले मन्त्र सन्त्रहरू समेत लेखिदिन्छ कि, हेर्नु न। भगवत गीताको 2.47 को श्लोक रहेछ यो। गीताका अनुसार जीवन भनेको एउटा त्यस्तो अवस्था हो जहाँ मानिसले आफ्नो फलको आश र संसारिक मोह त्यागेर कर्तव्यको पालना गर्दै आफ्नो आत्मालाई मोक्षतर्फ अघि बढाउँछ भनेर भन्यो। धर्मकै किताब पढाए जस्तो भयो, तर जे होस् उहाँले भागवत गीता भन्नुभयो, मलाई नि इन्ट्रेस्टिङ लाग्यो कि यो अहिले रिलिजियस चिजलाई चाहिँ कसरी पोर्ट्रे गर्दो रहेछ भनेर मलाई हेर्न मन लाग्यो कि। अरू टपिकमा चाहिँ यसले अझ राम्रो दिन्छ क्या आन्सर, साइन्सको टपिक, हाम्रो प्रोडक्टिभिटीका टपिक, टेकसँग रिलेटेड कुराहरू चाहिँ राम्रो दिन्छ यसले होइन। यो रिलिजियस कुरामा चाहिँ कसरी दिँदो रहेछ भनेर बुझ्न मन लाग्यो। एकजना साथीले सुरुमै फेरि मलाई यहाँ च्याटमा पनि के को इक्जाम्पल गरौँ भन्दा भागवत गीता नै भन्नुभयो, त्यही भएर अब हामी चाहिँ के गरौँ त भने यहाँनिर हेरौँ यसले बनाएको चिजहरू। फर्स्टमा यसले के बनायो त भन्दाखेरि इन्फोग्राफिक्स बनायो यो। श्रीमद् भागवत गीता जीवन र दर्शनको सार भनेर ओरेन्ज कलरमा गीताको संरचना र विभाजन चाहिँ 701वटा श्लोक रहेछ, 18 अध्याय रहेछ, कुरुक्षेत्र मनको प्रतीक भनेर भन्यो। अब यसो यसो भन्यो, यहाँदेखि चाहिँ ज्ञान प्राप्त गर्ने प्रक्रिया रहेछ, दिव्य स्वरूपको ज्ञान रहेछ 7देखि 12सम्मको अध्यायमा, दार्शनिक पुरावृत्ति रहेछ 13देखि 18। कति सजिलो छ भागवत गीतै पढौँ भने हामीले बुझ्नु भयो कि। हेर्नु न, मलाई थाहा थिएन क्या अनेस्टली भागवत गीतामा 18वटा अध्याय छ भने त थाहा थियो, तर कुनमा के छ भन्ने थाहा थिएन। 701वटा ऊ हुन्छ भने मलाई थाहा थिएन।
अनि महाभारत र युद्धको चाहिँ 18 दिन हुँदो रहेछ, 18 खण्डहरू हुँदो रहेछ। अनि दार्शनिक शिक्षाहरू चाहिँ 3वटा शिक्षा दिएर चाहिँ यसले निष्कर्म काम गर्ने, आत्माको अमरताको बारेमा र व्यक्तित्व विकासको मार्गदर्शक भनेर यस्तो इन्फोग्राफिक्स बनाइदियो हेर्नुहोस्। ओके, एउटा यो बनायो। अर्को चाहिँ के बनायो त भन्दाखेरि अब हामी यहाँनिर जाउँ, टेबल बनायो यसले यसरी कर्मयोग यताउता भन्दै बनाइरहेछ। मोक्ष, सन्यास योग, भक्ति योग, योगहरूको टेबल बनाएछ कि यसले श्लोकमा चाहिँ कहाँ हो सोर्स भनेर टेबल पनि बनाइदिने भयो यसले। अर्को चाहिँ के बनाउनु भयो त भन्दाखेरि हाजिर जवाब पनि बनायो गीतासँग रिलेटेड। यो गीतासँग रिलेटेड बनायो नि त, तपाईँको किताब हो भने किताबसँग बनाउनु भयो, तपाईँले जे टपिकमा योसँग कुरा गर्नुभएको छ त्यही टपिकसँग रिलेटेड बनाउनु भयो। तपाईँले हामीले फर्स्ट डेमा पढेको कोर्सको बारेमा बनाउनु भने त्यसैको बारेमा बनाउनु भयो होइन। अब भगवद् गीताको उपदेश अनुसार रथको रूपकमा सारथी केलाई प्रतिनिधित्व गर्छ? मलाई चाहिँ थाहा छैन है, इन्द्रियहरू होला, बुद्धि रहेछ, थाहै छैन। अब जे होस्, यो पढेपछि अध्ययन गरेपछि योसँग क्विज खेल्न मिल्यो। अर्को चाहिँ यसको के छ त भन्दाखेरि माइन्ड म्याप पनि छैन भागवत गीता भनेर। अब यसलाई चाहिँ ब्याकग्राउन्ड एन्ड कन्टेक्स्ट के हो त भागवत गीताको भन्दाखेरि महाभारतको एपिक रहेछ, कुरुक्षेत्र, अब कन्फ्लिक्ट अफ पाण्डव्स र कौरवहरूको कन्फ्लिक्टको बिचको रहेछ भनेर यसरी माइन्ड म्याप गराउनु मिल्छ है। अब स्ट्रक्चर के छ त भन्दाखेरि यति भर्सहरू छ, यति चाहिँ च्याप्टर छ। अब 3 मेन सेक्सन्सहरू रहेछ, 1 देखि 6 चाहिँ path to divine knowledge, 7 to भनेर यति चाहिँ सेक्सन्स वाइज छुट्याइदियो। सिग्निफिकेन्स अफ 18 नम्बर भनेको चाहिँ 18 डेजको, अब 18 दिनको युद्ध चलेको छ, 18को भोल्युम रहेछ महाभारतमा। ए यस्तो रहेछ। अब 18 अङ्क भन्ने अब हामीलाई थाहा थिएन, यसले चाहिँ यसरी सिकाउने भयो माइन्ड म्याप। अब अर्को चाहिँ गीताको फ्ल्यास कार्ड। भगवद् गीता कुन महान भारतीय महाकाव्यको भाग हो? महाभारत। सी आन्सर गर्न सक्यो कि? कुरुक्षेत्रको युद्धभूमिमा सञ्जयले कसलाई युद्धको विवरण सुनाइरहेको थियो भन्दा धृतराष्ट्र रहेछ। आफूले भन्ने हो कि यहाँ 60वटा फ्ल्यास कार्ड बनायो, तपाईँ क्विज खेल्न सक्नुभयो। यसले चाहिँ तपाईँलाई ग्यामिफाई गराइदियो के, तपाईँको लर्निङ प्रोसेसलाई ग्यामिफाई गराइदियो। मैले चाहिँ एआई सिक्छु, मैले चाहिँ अब बिजनेस सिक्छु, एमबिए सिक्छु, अब मार्केटिङ सिक्छु, सेल्स सिक्छु, के सिक्छु नि मैले डिफ्रेन्ट चिज। त्यो सिक्दाखेरि त्यसको कन्टेन्ट यहाँ ल्याएर हामीले चाहिँ कन्टेन्ट अपलोड गरेर त्योसँग गेम खेल्न मिल्यो, यसरी गेमिफाई भयो। गीताको पहिलो श्लोकमा कुरुक्षेत्रलाई कुन नामले सम्बोधन गरिएको छ? मलाई थाहा छैन। धर्मक्षेत्र भनेको छ। अब धर्मक्षेत्र भनेको भए यो क्लिक गर्ने, क्वेसन एन्सर चेक गरेर, होइन भने चाहिँ यो गर्ने, आफैले चेक गर्ने हो क्या आफ्नो एबिलिटी। पाण्डव सेनाको सैन्य संरचना देखेपछि दुर्योधन कुन गुरुको नजिक गए? द्रोणाचार्य भन्ने यसरी गर्ने। अब यो स्टुडेन्टलाई किन सिकाउन आवश्यक भयो त? किन सिकाउन आवश्यक भयो भने स्टुडेन्टले चाहिँ च्याप्टरहरू अपलोड गरेर किताबको गेम खेल्दै सिक्न सके। अर्को स्टडी गाइडै देखाइदियो, भागवत गीताको बारेमा चाहिँ एउटा रिपोर्ट बनाइदियो यसले। हाम्रो इङ्ग्लिसमा थियो नि त भागवत गीता, अब यसले चाहिँ नेपालीमा बनाइदिएको छ कि सबै बुझिने गरी। अब संस्कृतमै भएको किताबहरूलाई पनि पढ्न पाइयो यसरी हामीले नेपालीमा। अब लास्टमा चाहिँ हाम्रो के रहने भयो त? 3वटा रह्यो अब है। 3वटामा चाहिँ के छ, एउटा चाहिँ प्रेजेन्टेसन बनाइदिने भयो, यस्तै पावर पोइन्ट प्रेजेन्टेसन बनाइदियो गीतामाथि। अब कस्तो बनायो हेरौँ है त ल। ओहो कस्तो राम्रो बनाएको छ हेर्नु न, 13 पेजको बनाएछ है। ए प्रेजेन्टेसन हेर्नु न कति राम्रो बनाउँछ। ल हेर्नुहोस् है, हजुरले जे टपिक दिनुहुन्छ त्यहीसँग रिलेटेड बनाउँछ। यहाँ हामीले एउटा टपिक अब महाभारतको टपिक यो गीताको भगवत गीताको हाल्यौँ, तपाईँले जेको बनाउँदा पनि भयो। जीवनको रणभूमि अध्याय 1 रहेछ, मोक्ष भन्दै बनाएछ। अब कर्मयोग, भक्ति योग, अब के के हो यसलाई बुझाउनु पऱ्यो नि त हामीले खासै केही नबुझा टपिक भएर प्रेजेन्टेसन चाहिँ यसरी बनाइदियो है। हे अच्युत, तपाईँको कृपाले मेरो मोह नष्ट भयो र मैले मेरो स्तुति फिर्ता पाएँ। अब म सन्देह रहित छु र तपाईँको आज्ञा पालना गर्छु भनिसकेपछि यस्तो भनेछ लास्ट भन्नुभएछ। हजुरले कन्टेन्ट भन्दा पनि यसको प्रेजेन्टेसनको स्टाइल हेर्नु न कुन लेभलको बनाइरहेको छ क्या, कस्तो बनाइरहेको छ हेर्नु त। एआईलाई ट्रेन गर्दाखेरि वर्ल्डको टप 10 मान्छेहरूको बनाएर ट्रेन गर्छ अरे क्या, गरेछ। वर्ल्डको टप 10 डिजाइनरले डिजाइन गर्न सक्ने खालको डिजाइन बनाउँछ यिनीहरूले प्रेजेन्टेसन हेर्नुहोस्। अब यसले चाहिँ के गर्यो त हामीलाई पोडकास्ट पनि बनाइदियो। अब भोलि म यो सुन्दै सुन्दै एयरपोर्ट लगाएर अहिले अब घर जाँदाखेरि म अफिसबाट यो सुन्दै सुन्दै जान्छु। यो 23 मिनटको रहेछ।
यदि कसैले भनौँ न आधुनिक कर्पोरेट बर्नआउट अनि यो अत्याधिक जानकारीले ल्याउने निर्णय क्षमताको ह्रास र डिजिटल युगको यो ध्यान भङ्ग हुने समस्याबाट बच्ने।
यो मैले डिस्ट्र्याक्सनको बारेमा बनाऊ भनेको थिएँ नि अघि नै।
अब यो आधुनिक मानविक मानसिक सङ्कट र गीताको मनोविज्ञान भनेर चाहिँ मैले यो एकदम युजफुल हुन्छ जस्तो लाग्यो क्या। यहीँ बस्दा बस्दै गीतासँग चाहिँ जोडेर हाम्रो डिस्ट्र्याक्सन छ नि त। यहीँ मसँग तपाईँसँग बोल्दा बोल्दै चारचोटि फोन खेलाएँ, त्यो गर्न हुन्थेन कि खासमा। म पनि डिस्ट्र्याक्टेड छु, मेरो एटेन्सन स्प्यान पनि घटिरहेको छ। त्यो हिसाबमा चाहिँ काम गर्ने गरी यो मैले पोडकास्ट बनाएँ।
म्यानुअल सिलिकन भ्यालीको कुनै मनोवैज्ञानिकले होइन, बरु 5000 वर्ष अघि एउटा युद्धभूमिमा तयार पारिएको थियो भन्यो भने के होला?
साँच्चै सुन्दा अलि पत्यार नलाग्न सक्छ, किनकि हामी अक्सर प्राचीन ग्रन्थहरूलाई मन्दिरको कुना वा केवल धार्मिक अनुष्ठानमा मात्र सीमित राख्छौँ।
एकदमै। तर आजको हाम्रो यो गहिरो अध्ययनले, भनौँ न, त्यो पुरानो चस्मालाई पूर्ण रूपमा बदल्नेछ। खासमा आज हामी डाक्टर गिरिधर बोरेद्वारा सङ्कलित र श्री राघवेन्द्र तीर्थको गीता विवृतिमा आधारित स्रोत सामग्रीहरूमा गहिरिएर छलफल गर्दैछौँ।
तर कस्तो राम्रो टपिक पठाउनु भएको छ क्या हजुरले, हेर्नु न। अब यो 30 मिनट 23 मिनटमा यसले केही लजिक दिएको छ क्या हामीलाई यहाँनिर।
वा इन्द्रिय विषयहरूको निरन्तर चिन्तन।
ए, यसलाई त आजको युगमा डुम स्क्रोलिङ वा कुनै कुराको निरन्तर फ्यान्टेसी बनाउनेसँग तुलना गर्न सकिन्छ, होइन त?
एकदम सठिक तुलना हो। जब कोही कुनै वस्तु, पद वा सुखको बारेमा लगातार सोच्न थाल्छ, उसको दिमागमा त्यो कुराको लागि आसक्ति वा अब्सेसन बढ्छ।
ल, कस्तो राम्रो गरी बनाएको छ क्या, हेर्नु न।
आसक्ति बिस्तारै गहिरो इच्छा वा डिजायरमा परिणत हुन्छ, अर्थात् मलाई यो जसरी पनि चाहिन्छ भन्ने अवस्था।
अनि जब त्यो इच्छा पुरा हुँदैन वा त्यसमा कसैले अवरोध पुर्याउँछ, त्यसपछि पक्कै पनि रिस उठ्छ। तर रिस त एउटा सामान्य मानवीय भावना हो नि। रिसले नै मानिसको पूर्ण पतन कसरी गराउन सक्छ र?
किनकि हेर्नुहोस्, रिस एउटा भावना मात्र रहँदैन, यसले मस्तिष्कको न्युरोलोजिकल कार्यलाई नै
कस्तो राम्रो बनाएको छ। 5000 अगाडिको हाम्रो भागवत गीता पनि राम्रो छ। मैले डाउनलोड पनि गरेँ यसलाई। यो प्रोजेक्टमा सेयर गर्छु, हजुरलाई सिकाउँदै सेयर पनि कसरी गर्ने भनेर पठाउनु भन्नुभएको छ, म सेयर पनि गर्छु। यो हाम्रो यस्तो पोडकास्ट पनि बनाउने भयो यसले। र लास्टमा चाहिँ यसले भिडियो पनि बनाउँछ। हेर्नु है, अब भिडियो कसरी बनाउँछ हेरौँ।
आज हामी एउटा यस्तो रोचक विषयमा कुरा गर्दैछौँ।
6 मिनटको भिडियो।
हजारौं वर्ष पुरानो एउटा ग्रन्थले आजको जटिल कर्पोरेट संसारमा कसरी मद्दत गर्न सक्छ? सुन्दा अलिकति अचम्म लाग्न सक्छ है, तर खासमा भन्नुपर्दा नेतृत्व गर्दा आउने मानसिक द्वन्द्वहरू र हाम्रा चुनौतीहरू समयसँगै खासै परिवर्तन भएका छैनन्। आउनुहोस्, यो प्राचीन ग्रन्थले कसरी हाम्रो आधुनिक व्यावसायिक सङ्कटहरूलाई व्यवस्थापन गर्न अत्यन्तै व्यावहारिक ढाँचा दिन्छ भन्ने कुरा बुझौँ। कहिलेकाहीँ यस्तो अवस्था आउँछ जहाँ कुनै पनि विकल्प राम्रो वा सजिलो लाग्दैन। त्यस्तो बेला प्रभावकारी रूपमा कसरी नेतृत्व गर्ने त? यो एकदमै गम्भीर प्रश्न हो। यसले डिसिजन प्यारालिसिस अर्थात् निर्णय गर्नै नसक्ने अवस्थाको विश्वव्यापी समस्यालाई दर्शाउँछ। उच्च जोखिम भएको ठाउँमा काम गर्ने नेतृत्वकर्ताहरूले सधैँ भोग्ने यो एउटा यस्तो चुनौती हो जुन कहिल्यै पुरानो हुँदैन। हरेक बाटोमा केही न केही नोक्सान छ भन्ने थाहा हुँदाहुँदै सही बाटो कसरी छान्ने? आजको हाम्रो यो विश्लेषण यही महत्त्वपूर्ण विषय।
यो सबै फ्रीमा दिइरहेछ है, हेर्नुहोस्, यो फ्रीमा हो। यो नोटबुक एलएम भनेको फ्रीमा दिएको सबभन्दा बढी हजुरलाई युजफुल लाग्ने टुल हो क्या। च्याट जिपिटी र नोटबुक एलएमले मजासँग फ्रीमा दिएको छ क्या चिजहरू। 5, 6, 7वटासम्म कति बनाउन दिन्छ, अनि भोलिपल्ट फेरि रिसेट हुन्छ। दिनमा 5वटा भन्दा त कति पो बनाइएला र हामीले।
वरिपरि केन्द्रित रहनेछ। आजको हाम्रो छलफलको रूपरेखा यस्तो छ। 1. अभिभूत नेतृत्वको स्वरूप। 2. रणनीति 1, अनासक्त कर्म। 3. रणनीति 2, भावनात्मक सन्तुलन। 4. रणनीति 3, ज्ञानको तरबार। र 5, भित्री युद्धभूमि जित्ने। त्यसो भए पहिलो खण्डबाट सुरु गरौँ, अभिभूत नेतृत्वको स्वरूप। यहाँ अर्जुनलाई केवल एउटा महान योद्धाको रूपमा मात्र हेरिएको छैन, बरु एउटा असाध्यै दबावमा परेको नेतृत्वकर्ताको रूपमा बुझ्न सकिन्छ।
यो अहिले सुन्नुपर्ने जस्तो लाग्यो, एकदम इम्पोर्टेन्ट राम्रो चिज आउटपुट निकालियो हामीले यो है। अब यसरी चाहिँ के गर्न सकियो त, आफ्नो पढाइको लागि अरूको लागि कन्टेन्ट बनाउन पनि सकियो नि त, युजफुल भयो। अब यसलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त भन्दा यहाँ सेयरमा गएर सेयर गर्नु पनि सकियो क्या। सेयर गर्नलाई चाहिँ यहाँनिर नोटबुक एक्सेस छ नि, नोटबुक एक्सेसमा गएर एनी वान विथ लिङ्क गर्ने र के गर्ने भन्दाखेरि तल गएर कपी गर्ने, अब सेभ गर्ने। अब यति भइसकेपछि मैले हजुरलाई अब हाम्रो ग्रुपमा पठाउँछु। ग्रुपमा पठाउँदाखेरि हजुरले यो नोटबुक चाहिँ एक्सेस गर्न सक्नुभयो।